प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। आँसु झर्दिन म, रुन मलाई पुगिसक्यो। त्यस्तो गोप्य कुरा केही पनि थिएन होइन। अब जुन भोटकै कारणले म बाहिरिएको मान्नुपर्छ, किनभने बाबा बित्नु भएको धेरै वर्ष भइसक्यो होइन,
कति वर्ष भयो
भनौँ न 20 वर्षै जति भइसक्यो होइन। भोइस अफ आउनुभन्दा अगाडि नै धेरै गीतहरू मैले सार्वजनिक गरिसकेको छु। उहाँलाई म अवगत पनि गराउन चाहन्छु होइन, छोरालाई राम्रो पढाउँ, के राम्रो गरोस्, कतै जागिर खाओस् भन्ने चाहिँ बुबाको सोच थियो। तर आज आएर उहाँले हेर्नु भएको छ, आज मलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूकै then हो होइन।
आत्माले हेरिराख्नु भएको छ।
त्यसले गर्दाखेरि उहाँलाई सम्झिँदै म थोरै गुनगुनाउँछु होइन। कुनै गाउँहरू हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा। चाँडै नै म्युजिक भिडियो लिएर आउँदैछु म, त्यसलाई जस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मैले 10 वर्ष जागिर गरेँ, जागिर गरिसकेपछि तर आज मलाई यो प्यासन जुनुनले गर्दाखेरि आज सङ्गीत क्षेत्रले मलाई तान्यो। अनि मैले अहिले आएर दुई वर्ष 3 वर्ष भइसक्यो, 2 वर्ष जति भयो होला होइन, मैले जागिर छोडेको।
नमस्कार दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ the voice of Nepal season 2 को लाइभ राउन्डबाट बाहिरिनु भएको थियो। एकदमै राम्रो प्रस्तुति हुँदाहुँदै पनि उहाँ बाहिरिनु भएको छ। धेरैभन्दा धेरै दर्शकहरूको मन रोएको छ उहाँ बाहिरिँदाखेरि र उहाँसँग विशेष गरेर उहाँको अहिलेको जिन्दगीकै विषयमा हामी विशेष कुराकानी गर्छौँ र उहाँको साङ्गीतिक यात्राको विषयमा पनि छोटो मिठो कुराकानी गर्छौँ अनि भोइस अफ नेपालमा रहँदाका ती क्षणहरूको विषयमा छोटो मिठो कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ बल बहादुर राजवंशी, हजुरलाई स्वागत छ।
Thank you so much.
फर्स्टमा गीतै हामी सुन्छौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँ है।
प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु। प्रिय तिम्रो सम्झना, भविष्यको कल्पना, मुटुमा बोकेर परदेशै जाँदैछु।
वाउ, एकदमै राम्रो गाउनुभयो है यो गीत। साँच्चीकै मिठो आवाजमा, तपाईँको यो आवाज यति मिठो आवाज हुँदा हुँदै भोइस अफ नेपालबाट बाहिरिनु भयो। कस्तो भयो त्यसपछि जुन बाहिरिँदाको पिरियड कस्तो थियो तपाईँको लागि?
अलिकति अब के हुन्छ भने नि, अब यहाँसम्म टप 9सम्म पर्न सफल भएँ होइन। मैले आज ब्लाइन्ड होइन, डिजिटल ब्लाइन्ड ब्याटल होइन, लाइभ राउन्डदेखि आज टप 10मा टप 9मा पर्न सफल भएँ। यसमा म खुसी पनि छु होइन। अब सोचेको थिइनँ टप 9सम्म पर्छु भनेर, तर आज टप 9बाट 81 बाहिरिनु पर्दा पनि मनमा दुःख फिल भयो भनौँ न एक किसिमको, किनभने सोचेको पनि थिइनँ मैले। अस्तिको जुन फ्यालियो होइन, मैले आउट भएँ, त्यो दिन मैले कल्पना समेत गरेको थिइनँ कि टप 9मै म फ्याल्छु भनेर। त्यो नसोचेको कुरा भयो। त्यो सबै हाम्रो जनता हेरिरहनु भएको श्रोता दर्शकवृन्दहरूको जुन अभिमत हो उहाँकै then हो त्यो चाहिँ। किनभने सबै कुरा जनता जुन हेरिरहनु भएको छ जनताकै हातमा छ नि त, कोचहरूको हातमा केही पनि छैन। त्यसले गर्दाखेरि सायद उहाँहरूको अभिमतलाई मैले त स्वीकार्नै पर्छ नि त। त्यसले गर्दाखेरि अनि बाहिर्दाखेरि अलिकति त्यस मनमा पीडा चाहिँ भएको थियो।
तपाईँलाई धेरैले आशा गरेको थियो होइन, तपाईँको यो आवाजलाई धेरैले माया गरेको थियो, धेरै तपाईँका चाहिँ फ्यानहरू फलोवर्सहरू थिए र तपाईँको सपोर्टरहरू पनि त्यतिकै धेरै मात्रामा थिए। तपाईँलाई जब तपाईँ आउट हुनुभयो त्यसपछि उहाँ जो तपाईँको फ्यान फलोवर्स तपाईँको सपोर्टरहरूले के भन्नुभयो तपाईँलाई? एउटा हौसलाको कुरा हुन्छ होइन,
के भयो? हजुर हजुर, धेरैजनाले देश विदेशबाट होइन, अब विभिन्न नेपालका विभिन्न ठाउँहरूबाट क्याम्पेन चलाएर होइन, विभिन्न ठाउँहरूबाट सहयोगहरू आइरहेको थियो होइन, सहयोग गर्नुभएको थियो, क्याम्पेन चलाएर मलाई सहयोग गरिरहनु भएको थियो। उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो निम्ति होइन। तपाईँहरूले धेरै सपोर्ट गर्नुभयो। आज तपाईँहरूकै कारणले यहाँ म टप 9सम्म पर्न सफल भएँ होइन। तर अब निस्किँदाखेरि उहाँ सबै होपलेस हुनुभयो के, सधैँ पीडामा उहाँहरू सधैँ एक त्यो दिन त कोही भन्नुहुन्छ म सुत्दै सुतिनँ, मन खिन्न भयो अचानक निस्किँदा, किनभने म त्योभन्दा अगाडि पनि लाइभ राउन्डहरूमा सबभन्दा फर्स्टैमा सेभ हुन्थेँ, तर आज अचानक के भन्छ बटन राउन्डमा नपरिकन एक्कासी आउट हुँदाखेरि सबैले एक किसिमको झट्का लागे जस्तो भयो क्या। उहाँहरू सबै निराश हुनुभयो। मेरो कम्युनिटीदेखि लिएर हरेक जति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, जति दर्शकहरू हुनुहुन्थ्यो, जति श्रोताहरू हुनुहुन्थ्यो, सबैले जुन जति माया दिनुभएको थियो मलाई होइन, जति साथ सहयोग दिनुभएको थियो, सपोर्ट गर्नुभएको थियो, उहाँ सबै निराश हुनुभयो जुन दिनदेखि निस्केपछि, आउट भएपछि।
तपाईँलाई माया गर्ने, तपाईँलाई सपोर्ट गर्ने सम्पूर्ण दर्शकको लागि फेरि अर्को एउटा छोटो गीत गाइदिनुहोस् न।
आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, आँसु झर्दिन म रुन मलाई पुगिसक्यो, माया लाउँदिन म मायाको अर्थ बुझिसके, माया लाउँदिन म मायाको अर्थ बुझिसके, आँसु आँसु। धन्यवाद।
निकै नै राम्रो गाएर सुनाइदिनु भयो जुन लाइभ राउन्डमा तपाईँ आउट हुने बेलामा गाउनुभएको थियो। धेरैजनाले चाहिँ तपाईँको यो आवाजलाई है माया गरेको छन्। जस्तो के लाग्छ अब तपाईँले यति राम्रो गीत गाउनुहुन्छ, जब आउट हुनुभयो होइन, त्यसपछि भोइस अफ नेपालमा रहँदाको अरू त्यो भित्री कुरोहरू के कस्तो थियो त्यो पनि सुनाउन मिल्छ भने, गोप्य कुराहरू केही थियो भने सुनाइदिनुहोस् न।
होइन होइन, त्यस्तो गोप्य कुरा केही पनि थिएन होइन। अब जुन भोटकै कारणले म बाहिरिएको मान्नुपर्छ, किनभने अब यहाँ त एक दुईवटा भोटको पनि होइन भनौँ न तलमाथि हुनसक्छ नि त। अब मलाई दुई चार भोट कम आयो होला अनि म बाहिरिएँ होइन।
त्यही त एउटा कन्फ्युजनको विषय के छ भने जस्तो अब भोटिङको कुरा हुन्छ तर भोट कसले कति पायो भन्ने कुरा हामीले देख्न पाउँदैन, जो दर्शकहरूले चाहिँ देख्न पाइँदैन होइन। त्यो भएपछि अलिकति त्यहाँ कन्फ्युजन हुन्छ क्या, यो विवादित विषय पनि हो जस्तो लाग्छ। यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, अब देखाउनु चाहिँ पर्ने हो, त्यो भोट काउन्ट चाहिँ देखाउनु पर्ने हो, तर अब उहाँहरूको आफ्नै नियमहरू होला। उहाँ अब भोइस अफ सोसियल टूको जुन हुनुहुन्छ सो उहाँको आफ्नै नियमहरूमा बाध्य कारणले गर्दा पनि उहाँहरूले सो नगर्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ, त्यो हुनसक्छ।
अब अलिकति तपाईँको भित्री कुरो पनि खोलौँ न, जस्तो तपाईँको पारिवारिक अवस्था कस्तो छ, परिवारमा को को हुनुहुन्छ त्यो पनि एकपल्ट खुलाइदिनुहोस् न। अहिले घरको अवस्था कस्तो छ?
मेरो घर चाहिँ जुरपानी होइन, गोरादह नगरपालिका। अनि हामी घरमा चाहिँ दाजुभाइहरू हुनुहुन्छ, मम्मी हुनुहुन्छ। बाबा बित्नु भएको धेरै वर्ष भइसक्यो होइन,
कति वर्ष भयो
भनौँ न 20 वर्षै जति भइसक्यो होइन।
है? तपाईँहरू सानो हुनुहुन्थ्यो?
म 7-8 क्लास पढ्थेँ होइन। अनि बाबा नहुँदाको पीडा सबैलाई थाहै छ होइन। बाबा नहुँदाको पीडा आज मैले सबै कुरा मैले मम्मीले गर्नुभयो मलाई होइन। मम्मीले पढाइदेखि लिएर पढाइ सबै कुराहरू आज यहाँसम्म आउन सफल भएको छु। बाबा रहनु हुँदाको धेरै खुसी हुन्थ्यो होला म पनि होइन, तर उहाँ हुनुहुन्न, ठिकै छ, जहाँ भए पनि उहाँ मलाई हेरिरहनु भएको छ, सम्झिरहनु भएको छ, त्यही खुसी लाग्छ मलाई। अनि म चाहिँ एउटा ल्याब टेक्निसियन पनि हो, मेडिकल ल्याब टेक्निसियन पनि हो होइन। मेरो पेसा चाहिँ मेडिकल ल्याब टेक्निसियन थियो। पहिले चाहिँ म धेरै वर्ष विराटनगरमा जागिर पनि गरेँ होइन, त्यहीँ स्टडी गरेर त्यहीँ जागिर पनि गरेँ। 14 वर्षको बसाइको अन्तरालमा मैले त्यहीँबाट शास्त्रीय सङ्गीत सिक्ने मौका पाएँ। 5 देखि 6 वर्ष आदरणीय गुरु कुशेश्वर राईबाट मैले सिक्ने मौका पाएँ। अनि त पढाइ स्टडी होइन जुन हुन्छ नि, अनि जागिर, आज सबै कुरा मैले छोडेर यो सङ्गीत क्षेत्रमा लागेको छु होइन। जति मैले माया पाएको छु होइन आज सङ्गीत क्षेत्रमा, त्यति नै माया आगामी दिनमा पनि सबैजनाले गर्नुहुन्छ, गरिरहनु हुनेछ भन्ने चाहिँ आशा गर्छु।
मम्मीले कतिको सपोर्ट गर्नुभयो तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्दा?
मम्मीले सुरुमा अब बाबा हुनुहुन्थ्यो होइन, मैले मम्मी हुनुहुन्थ्यो। अब मम्मीले चाहिँ मलाई पठाउनु भयो त पढ्नलाई विराटनगर पढ्न गएको थिएँ। स्टडी छोराले पढोस् गरोस्, केही पैसा कमाओस् होइन। तर त्यतिखेर नै मैले साङ्गीत क्षेत्रमा लाग्नुपर्ने एउटा जुनुन हुन्छ नि, एउटा प्यासन्सको रूपमा मैले लिएको थिएँ। अनि लागेँ क्षेत्रमा लागिसकेपछि अनि थाहा पाउनुभयो गीत अलि रेकर्डिङ गर्दाखेरि मैले तर धेरै कुरा धेरै धेरै थाहा नहुन सक्ला। मैले भोइस अफ आउनुभन्दा अगाडि नै धेरै गीतहरू मैले सार्वजनिक गरिसकेको छु, उहाँहरूलाई म अवगत पनि गराउन चाहन्छु। अनि गानाहरू निकाल्दाखेरि अनि उहाँहरूले भन्नुहुन्थ्यो यस्तो गानासानामा अब ध्यान भन्दा नि पढाइमा ध्यान दे होइन भन्नुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो त्यतिखेर मम्मीले मलाई। तर आज आएर जब भोइस अफ नेपाल सिजन 2 को अब टिभीमा हेर्नुभयो, पछि गएर मेरो गीतहरू सुन्नुहुन्छ होइन, धेरै सपोर्ट गर्नुभएको छ। अहिले चाहिँ खुसी लाग्छ।
बाबाले चाहिँ तपाईँलाई के बनाउने सोच थियो सानोमा? के बनाउने एउटा उद्देश्य हुन्छ नि त छोराछोरीलाई, यो बनाउँछु त्यो बनाउँछु भन्ने एउटा सपना हुन्छ नि बुवा आमाको।
यस्तो छ, म चाहिँ हामी चाहिँ एउटा साधारण मिडियम फ्यामिलीको मान्छे म चाहिँ है।
बुवाले चाहिँ के बनाउँछु भन्नुहुन्छ?
त्यसले गर्दाखेरि अब ठुलै सोच त गर्न गाह्रो छ होइन, ठुलै अब सोच त लिन गाह्रो छ। त्यसले गर्दाखेरि अब हामी मिडियम भनौँ न, मिडियम फ्यामिलीको भएको कारणले गर्दाखेरि मम्मीले चाहिँ बाबाले चाहिँ एउटा राम्रो पढाउँ होइन, छोरालाई राम्रो पढाउँ, के राम्रो गरोस्, कतै जागिर खाओस् भन्ने चाहिँ बुबाको सोच थियो। तर आज आएर म चाहिँ आएर आज यो सङ्गीतमा के गर्छु नि उहाँले सायद हुनुहुँदाखेरि आज हुनुहुँदाखेरि हामी सामु खुसी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
डेफिनेटली अब यो जुन यो स्टेजमा आउनुभयो, जुन भोइस अफ नेपालको पनि लाइभ राउन्ड टप 9मा पर्नुभयो, यो एउटा निकै ठुलो सफलता हो होइन तपाईँको।
एकदम एकदम हजुर
र आज जो स्वर्गीय बुवा आज यो संसारमा नभए पनि है, छोराको यो एउटा सफलता देखेर स्वर्गमै भए पनि कति खुसी हुनुहुन्छ होला है।
हो नि,
उहाँको खुसीको लागि आज बुवालाई सम्झिँदै एउटा गीत सुनाइदिनुहोस् न।
ठिक छ। उहाँ नहुँदा पनि उहाँले हेरिरहनु भएको छ होइन, म खुसी नै छु।
उहाँको आत्माले हेरिराख्नु भएको छ।
आत्माले हेरिरहनु भएको छ, आज मलाई यहाँसम्म पुर्याउनु भएको छ, उहाँहरूकै then हो होइन। त्यसले गर्दाखेरि उहाँलाई सम्झिँदै म थोरै गुनगुनाउँछु होइन। कुन गीत गाएर म ब्लाइन्ड अडिसनमै गाएको गीत म थोरै गुनगुनाउँछु तपाईँहरूलाई। हाम्रो हो यात्री एउटा रुमल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो यात्री। Thank you so much.
निकै राम्रो गाएर सुनाइदिनु भयो। पक्कै पनि बुवाको आत्माले होइन आज छोराको सफलता हेरिरहनु भएको होला।
Yes.
ओके, अब हामी तपाईँको यसपछिको यात्राहरूको विषयमा कुरा गरौँ। तपाईँ आउट भइसक्नुभयो जब भोइस अफ नेपालबाट, अबको यात्रा कस्तो रहन्छ सङ्गीतमा अनि तपाईँको अरू प्लानिङहरू के कस्तो छ?
आज the voice of Nepal season 2 ले मलाई धेरै सफलता हासिल गरेको छ होइन। आज धेरै नै आज सफल भएको महसुस गर्छु म, टप लाइनमा परेर पनि होइन, आउट हुँदा बाहिर हुँदा पनि म खुसी छु। किनभने आज आएर करोडौँ दर्शकले हेर्नुभयो मलाई, अनि यहाँसम्म मलाई पुर्याउनु भयो, साथ माया सहयोग लिएर आज यहाँसम्म मलाई पुर्याउनु भएको छ। अनि आज आएर नै तपाईँलाई धेरै ठाउँबाट कन्सर्टहरूको प्रोग्रामहरूको अफरहरू आइरहेछ। भर्खरै दुबई, अस्ट्रेलियाहरूको कुरा हुँदैछ, अमेरिकामा कुरा प्रोग्राम गर्ने कुराहरू हुँदैछ। भर्खरै अब तपाईँ दुबईको फिक्स भयो होइन। त्यसले गर्दाखेरि अब अझै पनि गीतहरू रेकर्डिङ कार्यहरू भनौँ न, रेकर्डिङहरू अफरहरू आइरहेछ। अनि मैले अझै पनि उहाँहरूको लागि म बाहिर पनि साङ्गीतिक क्षेत्रमा नयाँ नयाँ कोसेलीहरू लिएर आउनेछु। मेरो भर्खरै अब रेकर्डिङ कार्य सकिसकेको छ भनौँ न, चाँडै नै म्युजिक भिडियो लिएर आउँदैछु म। त्यसलाई जस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु।
अनि अब यो जुन तपाईँको कन्सर्टहरू पनि हुँदै रहेछ, विभिन्न ठाउँमा साङ्गीतिक प्रोग्राम पनि हुँदै रहेछ होइन, तपाईँ अत्यन्तै व्यस्त बन्दै हुनुहुन्छ यसपछि। त्यो बाहेक जस्तो सङ्गीत बाहेक अन्य के गर्नुहुन्थ्यो योभन्दा अगाडि र अब चाहिँ अन्य सङ्गीत बाहेक अरू केही कामहरू गर्ने पनि सोच बनाउनु भएको छ?
म पहिले विराटमा हुँदाखेरि म एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो। मेडिकल त्यहाँ चाहिँ म मेडिकल टेक्निसियन हुँदाखेरि म काम जब गर्थेँ। मैले 10 वर्ष जागिर गरेँ। जागिर गरिसकेपछि तर आज मलाई यो प्यासन जुनुनले गर्दाखेरि आज सङ्गीत क्षेत्रले मलाई तान्यो। अनि मैले अहिले आएर दुई वर्ष 3 वर्ष भइसक्यो, 2 वर्ष जति भयो होला होइन, मैले जागिर छोडेको। जागिर सागिर छोडेर म चाहिँ यो सङ्गीत क्षेत्रमा लागेको छु। त्यसले गर्दा जति माया गर्नुभएको छ त्यो माया सधैँ म पाइराखौँ। यो नेपाली सङ्गीत जगतमा एउटा छुट्टै किसिमको पहिचान दिनेछु, छुट्टै किसिमको एउटा साङ्गीतिकको लागि केही गर्नेछु भन्ने सोचमा लागेको छु। त्यसले गर्दाखेरि सबैबाट यही अपेक्षा गर्छु कि मलाई साथ सहयोग र आशीर्वाद दिएर अगाडि बढाउनु होला सब।
अब सङ्गीतसँगै अब जिन्दगीलाई पनि सोच्नुपर्ने हुन्छ, लाइफलाई पनि होइन। अब अहिलेसम्म त अनम्यारिड नै हुनुहुन्छ, के छ प्लानिङहरू विवाहको लागि, के सोच्नु भएको छ?
अब त यहाँसम्म आइपुगेँ होइन, अब त सोच अवश्य एकजना त क्वेसन त गर्नै पर्छ होइन, किनभने बाँधिनै पर्छ, यतिकै बाँच्न सकिँदैन। अब सोच बनाइरहेको छु, यहाँसम्म आएँ, अब अवश्य पनि 1-2 वर्षपछि बाँधिनेछु।
कस्तो अहिले लभमै हुनुहुन्छ, माया प्रेममै हुनुहुन्छ कि अथवा अहिले केही छैन त्यो?
त्यस्तो केही छैन। अब यो कुराहरू भन्नुभन्दा पनि अब अहिले चाहिँ सिङ्गल भनौँ न, सिङ्गलै छु।
राइट। अब अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरू जो चाहिँ बलबहादुर राजवंशीलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने अनि चाहिँ भोइस अफ नेपाललाई पनि सपोर्ट माया गर्नुहुने र सम्पूर्ण सङ्गीत प्रेमी महानुभावहरूलाई के भन्नुहुन्छ अन्त्यमा जाँदा जाँदा?
म सबैलाई सम्पूर्ण हेरिरहनुभएका होइन, सम्पूर्ण मेरा प्रिय श्रोता दर्शकवृन्दहरू, मेरो आफन्त इष्टमित्र, मेरो शुभचिन्तक होइन, जो आज यहाँसम्म मलाई ल्याएर सफल हासिल गराउनु भयो होइन, मेरा सहयोगी भनौँ न, देश विदेशबाट सहयोग गर्नुभएका, मेरो विभिन्न नेपालका विभिन्न देशहरूबाट क्याम्पेन चलाएर सपोर्ट गरेर सहयोग गरेर आज यहाँसम्म पुर्याउनु भएका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र सबैलाई आग्रह गर्न चाहन्छु कि कृपया जुन माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, साथ दिनुभएको छ, त्यो माया कहिले नटुटोस्। अझै पनि म कसरी नेपाली सङ्गीत जगतमा एउटा नयाँ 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 कोसेलीहरू लिएर आउनेछु, त्यसलाई माया गरिदिनु होला।